बहुमतको सरकार छ नि, उसलाई कसले रोकेको छ त? जनताको चाहिँ नि एसपिरेसन्सलाई, आकाङ्क्षालाई पुरा गर्नको लागि कसले रोकेको छ? कसैले पनि रोकेको छैन। प्रतिपक्ष नेपाली कङ्ग्रेस पनि अब एउटा ढाड खुस्किएर पल्ला कुना बसेको जस्तो स्थिति छ, केही गर्न सकिराखेको छैन। अन्य पार्टीहरूको पनि स्थिति कमजोरै स्थिति छ भन्नाले एज ए होल त कम्युनिस्ट पार्टी भन्नासाथ त ऊ त जे पनि ऊ गर्न सक्छ, तर किन गर्न सकिराखेका छैन? विदेशीहरूको इसारामा नाचेको कारणबाट नै आज यो भइरहेको छ।
नेकपा मात्रै नभएर नेपालका सबै पार्टीलाई लाग्ने आरोप।
होला, होइन त्यो सबैलाई म यो भनेर भन्दैन, तर खास गरी अहिले कम्युनिस्ट पार्टीको कुरा गरौँ, जो सत्तामा छ, जसले नेपाली जनताको सपनाहरूलाई पुरा गर्छु भनेर आएको छ। अझ स्पष्टसँग भन्ने हो भने नेपाली काङ्ग्रेस त गुट उपगुटको महासङ्घ जस्तो छ, हामीले देखिराखेका छौँ। अब कसरी पत्ता लाग्छ त? जसले संरक्षण गरेका छ उनलाई पिट्ने मान्छेको संरक्षण नै सरकारी तहबाट भएपछि त त्यो पत्ता लाग्ने कुरा भएन। र उनीमाथि जुन चितवनमा चाहिँ आक्रमण भयो, यो खुलेआम गुन्डागिर्दी हो। यदि ज्ञानेन्द्र शाहीले गलत कुराहरू गरेको थियो चितवनमा भने ऊमाथि चाहिँ नि कारबाही हुनुपर्दथ्यो। एउटा चाहिँ स्वार्थ साधनको एउटा गोटी जस्तो बनेर जुन किसिमले हिन्दू राष्ट्रलाई समाप्त पार्ने काम गरियो, यसले गर्दाखेरि नेपालको अस्तित्वमै चाहिँ अहिले सङ्कट आइराखेको छ। राज संस्था चाहिँ त्यो किसिमले एउटा चुनावभन्दा माथि उठेको र सबैले मान्य हुने किसिमको एउटा संस्था यो मुलुकमा चाहिनेछ र त्यसको टड्का र आवश्यकता त अहिले नै महसुस भइसक्यो 10-12 वर्ष
राजा चाहिन्छ भन्ने तपाईँहरूको माग हो खास।
हो।
राजा चाहिन्छ कि ज्ञानेन्द्र चाहिन्छ भन्ने माग हो तपाईँहरूको?
राज संस्था पहिलो कुरा हो। राज संस्था आएपछि
यदि हो भने मान्छेहरूले किन राजालाई फालेका होलान् भन्ने लाग्दैन तपाईँहरूलाई?
हेर्नुहोस्, अब यो राजा नेपाली जनताले फ्याँकेको होइन।
कसले हो? नमस्कार, तपाईँ हामीलाई अहिले विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री बसन्तमान सिंह अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँगै कुराकानी गरौँ। स्वागत छ सर,
धन्यवाद,
सन्चै हुनुहुन्छ होला?
एकदम आराम छु।
पछिल्लो समय केमा छ व्यस्तता हजुरको?
खास गरी म एउटा राजनैतिक कर्मी भएको हुनाले
हजुर,
म राजनैतिक क्रियाकलापमै म आफूलाई अभ्यस्त राखेको छु र खास गरी म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ता भएको नाताले पार्टीका सङ्गठन, पार्टीका प्रशिक्षणका कार्यक्रमहरू र अन्य विविध कार्यक्रमहरूमा म आफूलाई सरिक गराइराखेको छु।
सुरुवातमै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले के गरिराखेको छ, कस्तो अवस्थामा छ र के गतिविधि भइराखेको छ तपाईँको आन्तरिक पार्टीको विषयमा बताउनु पर्दा सर? र
राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले आन्तरिक गतिविधिहरू अत्यन्त एउटा रफ्तारका साथ अगाडि बढिराखेको छ र खास गरी अहिले हामीले पार्टी सङ्गठनका बारेमा र पार्टीलाई कसरी क्रियाशील बनाएर अगाडि लिएर जाने, पार्टीलाई कसरी जनमुखी बनाएर लिएर अगाडि जाने र जनताका बीचमा पार्टीलाई कसरी स्थापित गर्ने भन्ने बारेमा हामीहरू चाहिँ आफ्ना योजना र कार्यक्रमहरू एउटा व्यापक सघन रूपमा हामीले यसलाई अगाडि बढाएर लिएर गइराखेका छौँ। जसअनुसार पार्टीका कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने, सैद्धान्तिक र अन्य विविध क्षेत्रमा चाहिँ पार्टीका कार्यकर्ताहरूलाई एउटा सशक्तिकरण गरेर लिएर जाने र वर्तमान समसामयिक राजनीतिका बारेमा कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने यी कुराहरूको लागि हाम्रो पार्टी अहिले आफ्ना प्रशिक्षणका कार्यक्रमहरू लिएर जिल्ला जिल्ला, गाउँ गाउँ, क्षेत्र क्षेत्रमा गइराखेको छ। एकातर्फ भने अर्कोतिर आसन्न उपचुनाव जो संसददेखि चाहिँ गाउँ तहसम्मको चुनावहरू अहिले गाउँपालिकासम्मको भइराखेको छ र त्यस का बारेमा जुन चुनावको बारेमा पनि हामी एउटा सघन रूपमा प्रचार प्रसार र प्रशिक्षणका कार्यक्रमहरू लिएर गइराखेका छौँ। र समष्टिगत रूपमा भन्ने हो भनेदेखि एउटा पार्टीलाई चुस्त र दुरुस्त पार्ने र सङ्गठित बनाएर अगाडि कसरी लिएर जान सकिन्छ र मुलुकको मूल प्रवाहको राजनीतिमा पार्टीलाई कसरी समावेश गरेर लिएर जाने भन्ने बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना गतिविधिहरू गरिराखेका छ।
तपाईँले यो भनिरहँदाखेरि पार्टीभित्र नै मत मतान्तर, गुट उपगुटको हल्ला पनि बाहिर फिजिरहेको छ नि बजारमा।
हेर्नुहोस्, यो त के भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, अन्य सबै पार्टीहरूमा यस किसिमको रोग त लागेकै छ। आज नेपाली कङ्ग्रेसमा हेर्नुभयो भने गुट उपगुटहरू त्यहाँ पनि त्यत्तिकै छन्। अझ स्पष्टसँग भन्ने हो भने नेपाली काङ्ग्रेस त गुट उपगुटको महासङ्घ जस्तो छ, हामीले देखिराखेका छौँ। त्यस्तै किसिमले कम्युनिस्ट पार्टीमा हेर्नुभयो भने एमाले र माओवादी दुईटा मिलेर नेपाल कम्युनिस्ट पार्टी भएको भोलिपल्टदेखि उनीहरूको पार्टी एकीकरण हुँदाहुँदै जाँदाखेरि पनि कुन बेलामा यो पार्टी चर्किएर फुट्छ भन्ने कुरामा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू नै बहुत चिन्तित देखेको मैले पाएको छु। भन्नाले त्यहाँ पनि गुट उपगुट, ओलीको गुट, माधव नेपालको गुट अथवा अन्य चाहिँ प्रचण्डको गुट भन्ने त्यहाँ छ भने काङ्ग्रेसमा पनि त्यही किसिमको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको त भन्नुहुन्छ भने यसमा त अब हाम्रो त्यस्तै किसिमले चाहिँ गुट उपगुट भएकै कारणले दुईटा पार्टी पनि भयो, त्यो त जगजाहेरै छ। तर जो संस्थापन पक्ष हो, मूल प्रवाह राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसको नेतृत्व सम्माननीय अध्यक्ष कमल थापाले गरिराख्नु भएको छ, जहाँ म पनि छु, र यो पार्टीमा चाहिँ कुनै गुट उपगुट छैन। यसमा सबै कार्यकर्ताहरू, नेताहरू एकाकार भएर एकीकृत प्रयासद्वारा पार्टीलाई सङ्गठित गरेर अगाडि लिएर जाने काममा हामी चाहिँ कटिबद्ध भएर अगाडि बढिराखेका छौँ।
मैले भन्न खोजेको बुझेका पढालेखेका मान्छे हुँदाहुँदै पनि र राजनीतिक अवस्था देशलाई पहिल्यैदेखि निहाल्दै अहिलेसम्म आइराखेका मान्छेहरू पनि किन मिल्दैनन् होला, किन विचार मिल्दैनन् होला, किन त अलग म अलग भन्छन् होला, के हुन्छ भित्र खास त्यस्तो रहस्य?
हेर्नुहोस्, अब सबै लोभी पापी छन्। म यो पार्टी ऊ पार्टी, यो व्यक्ति ऊ व्यक्ति भनेर भन्दिनँ। व्यक्तिगत जुन एउटा मिसन पार्टीमा लिएर गइन्छ, एउटा सिद्धान्तप्रतिको निष्ठा र मुलुकको बृहत्तर हितको लागि जुन किसिमले अगाडि बढाएर एकीकृत प्रयासद्वारा जानुपर्ने हो, सङ्गठित प्रयासद्वारा जानुपर्ने हो, त्यसमा व्यक्तिगत आचरण, व्यक्तिगत चाहिँ सत्ता लिप्सा, कुर्सीको मोहको कारणले गर्दाखेरि चाहिँ यस किसिमको कामहरू भइराखेको छ। जुन एउटा व्यापक राष्ट्रिय दृष्टिकोण राखेर बृहत्तर विचारलाई चाहिँ अगाडि बढाउने कुरामा जानुपर्नेमा सानसाना चाहिँ सत्ता लिप्साका कुरा, कुर्सीका कुराहरू, लोभ लालचका कुराहरूले गर्दाखेरि यस्तो भइराखेको छ। र हाम्रो जस्तो मुलुकमा जो अल्पविकसित राष्ट्रमा यो व्यक्तिवादी चरित्र धेरै हाबी हुने राजनीतिमा भएको हुनाले गर्दा त्यही भएर होला यहाँ पनि त्यही किसिमको छ, जसको कारणले गर्दाखेरि मुलुकले आज यो सफर गरिराखेको छ।
अहिलेको दुई तिहाईको सरकार, विशेष गरेर नेकपा, कसरी हेरेको छ तपाईँहरूको पार्टीले? कतिको सन्तुष्ट हुनुहुन्छ अथवा यसले गरेका काम, गतिविधि, विकास निर्माणका कुराहरू, सपनाहरूलाई कसरी लिनुहुन्छ?
नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्यायो। नेपाली जनताले धेरै लामो राजनैतिक सङ्क्रमण पछाडि मुलुकले स्थायित्व पाओस् र मुलुकलाई एउटा गन्तव्यमा पुर्याइयोस् भनेर जनताले 2/3 मत दिएर पठाए। तर कम्युनिस्ट पार्टीको जुन सरकार छ अहिले, सत्ताधारी कम्युनिस्टहरू, उनीहरूले पनि जनतालाई, जनताको चाहना र भावना अनुरूप उनीहरूले पनि केही गर्न सके जस्तो स्थिति देखिँदैन। र चुनावका बेलामा आफ्नो घोषणापत्रमा मुलुकलाई एउटा सुसंस्कृत समाज बनाउने, एउटा स्थिर राजनीतिलाई स्थिरतामा लाने, शान्ति प्रक्रियालाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउने र मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाएर लिएर जाने र आर्थिक विकासको क्षेत्रमा मुलुकलाई चाहिँ लामो फड्को मारेर अगाडि लिएर जाने भन्ने जुन किसिमको उनीहरूले घोषणापत्र लिएर आए जनताको बिचमा, तदनुरूप उनीहरूले पनि काम गर्न सकेनन्। र मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ कि पार्टीभित्रका गुट उपगुट, सत्ता लिप्सा, पद लोलुपता, त्यसमा पनि अब प्रचण्डलाई प्रधानमन्त्री ओलीले छोड्छन् कि छोड्दैनन्, मलाई कहिले छोडिदिन्छन् भन्ने डर, अब प्रधानमन्त्री ओलीलाई प्रचण्डले चाहिँ बा मेरो जीवनकालमै उसले चाहिँ कुनै यो पदहरू खोजेर अथवा गुटबन्दी गरेर मलाई दुःख दिने हो कि भन्ने उनलाई। अब यस किसिमको जुन एउटा व्यक्तित्वको टकराव, पर्सनालिटी क्ल्यास उनीहरूको बिचमा हुँदै गयो। त्यस्तै अन्य नेताहरूको पनि माधव नेपालको फेरि अर्को गुट छ, अनि छोटेमोटे ग्रुपहरू धेरै भएको हुनाले गर्दाखेरि उनीहरू पनि जनतालाई जुन किसिमको राहत दिनुपर्ने हो, मुलुकलाई समृद्धिको दिशामा र आर्थिक विकासको दिशामा जुन किसिमले लिएर जानुपर्ने हो, त्यसमा उनीहरू पनि अल्मलिएको स्थिति छ।
होइन, चुनावको बेलामा त सबैले राम्रै आश्वासन, राम्रै आशा देखाउँछन् जनताहरूलाई, तर अन्त्यमा गएर सबैको उयो हुन्छ, चाहे काङ्ग्रेस, चाहे कम्युनिस्ट, चाहे राप्रपा भनौँ, जोसुकैलाई भन्दाखेरि। तर नेपाली नेताहरू बाहिरी शक्तिबाट परिचालित हुन्छन्, अरूबाट चलेका हुन्छन्, कसरी गर्न सक्छन् यहाँकाले भन्ने पनि केहीको बुझाइ छ नि।
होइन, यहाँको भनाइमा केही सत्यता पनि छ। पहिले पहिलेका सरकारहरू हेर्नुभयो भनेदेखि कसैले पनि बहुमतको सरकार लिएर आएको थिएन। एकचोटि कङ्ग्रेसले ल्यायो 51मा, त्यो पनि जग जाहेरै छ। गिरिजाप्रसाद कोइरालाले व्यक्तिगत अहम र चाहिँ अहङ्कारका कारणले त्यो पनि ढालिदिनु भयो। त्यहीँदेखि नै नेपाली राजनीतिमा एउटा विकृति पनि सुरु भयो र विभिन्न पार्टीहरूका चाहिँ मिलिजुली सरकारहरू भएको हुनाले गर्दा सबैले फ्री ह्यान्ड काम गर्न पाएनन्, त्यसैले हामीले गर्न सकेनौँ भन्ने एउटा जनतालाई भन्ने ठाउँ त्यतिखेर थियो। तर अहिले आएर तपाईँको बहुमतको सरकार छ नि, उसलाई कसले रोकेको छ त? जनताको चाहिँ नि एसपिरेसन्सलाई, आकाङ्क्षालाई पुरा गर्नको लागि कसले रोकेको छ? कसैले पनि रोकेको छैन। प्रतिपक्ष नेपाली कङ्ग्रेस पनि अब एउटा ढाड खुस्किएर पल्ला कुना बसेको जस्तो स्थिति छ, केही गर्न सकिराखेको छैन। अन्य पार्टीहरूको पनि स्थिति कमजोरै स्थिति छ भन्नाले एज ए होल त कम्युनिस्ट पार्टी भन्नासाथ त ऊ त जे पनि ऊ गर्न सक्छ, तर किन गर्न सकिराखेको छैन? र अर्को कुरा यहाँले भन्नुभयो कि विदेशीहरूद्वारा, वास्तवमा भन्ने हो भने विदेशीहरूको इसारामा नाचेको कारणबाट नै आज यो भइराखेको छ।
नेकपा मात्रै नभएर नेपालका सबै पार्टीलाई लाग्ने आरोप हो।
होला, होइन त्यो सबैलाई म यो भनेर भन्दैन, तर खास गरी अहिले कम्युनिस्ट पार्टीको कुरा गरौँ, जो सत्तामा छ, जसले नेपाली जनताको सपनाहरूलाई पुरा गर्छु भनेर आएको छ, अहिले हामी यसको बारेमा मात्रै कुरा गरौँ, अरूका कुराहरू उनीहरू पनि पछि आयो भने उनीहरूका बारेमा पनि हामी कुरा गरौँला। तर कम्युनिस्ट पार्टीको मात्रै पनि म भन्दिनँ यहाँले भने जस्तो कि अन्य पार्टीहरूमा पनि विदेशीको इसारामा नाचेको छ। जस्तो यो कुसुलेले पुतली नचाउँछ नि, अब हामी पुतली जस्ता भएका छौँ, हाम्रा नेता पुतली जस्ता भएका छन्। कुसुले जो अम्ला चलाउने चाहिँ त्यो विदेशी नै छ, अनि उनले जसरी नचाहे यहाँ त्यसरी नाचिराखेको छ। र एउटा राष्ट्रियता र क्षेत्रीय अखण्डता जुन हाम्रो स्वाभिमान र स्वाधीनताका बारेमा पनि नेताहरूले यो चाहिँ नि त्यति ख्याल गरेको जस्तो लाग्दैन। र राष्ट्रवादी दृष्टिकोण र मुलुकलाई कसरी एउटा विश्व सामु एउटा शिर चाहिँ नि उच्च पारेर लिएर जाने भन्ने बारेमा भन्दा पनि हिजो अब होली वाइनका कुराहरू, अब धेरै कुराहरू छन्, अहिले त्यो कुराहरू नगरौँ। विभिन्न किसिमले चाहिँ नि अब इन्टरनेसनल्ली चाहिँ नि केही स्वार्थपूर्ति गरे होलान्, कतिले शुभलाभ गरे होलान्, केही कुनै न कुनै रूपबाट चाहिँ नि नेपालका यी ठुला खालका पार्टीका नेताहरूले काहीँ अनहोली एलायन्स गरेको कारणले गर्दाखेरि आज विदेशीको इसारा अनुसार यहाँ नाच्नुपर्ने स्थिति पनि आएको होला। त्यस कारणले पनि यो हामीले जुन आशातीत जो नेपाली जनताले आशा गरे अनुरूपको चाहिँ काम हुन सकिराखेको छैन।
यदि यही ठाउँमा यदि तपाईँहरूको पार्टीले नेतृत्व गरेको भए देशको, तपाईँहरूको हालत पनि त त्यही हुन्थ्यो होला, तपाईँलाई पनि त्यही आरोप लाउँथ्यो होला। अथवा अहिले विकास गरेन यो दुई तिहाईको सरकारले भनिरहँदाखेरि तपाईँहरूले यदि यो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो होला?
अब हेर्नुहोस्, यो तपाईँको उपकल्पना हो, यो चाहिँ नि हाइपोथेसिस।
सम्भवै छैन।
किनभने अब सबैले फलानाले नै यो काम गर्यो यो गर्यो त पनि उस्तै होस् भन्न सक्दैन। त्यो त टेस्ट गरेर हेर्ने कुरा हो। जब राष्ट्रिय प्रजातन्त्र पार्टीले एब्सोल्युट मेजोरिटी लिएर सरकारमा जान्छ र त्यस पछाडि अब मुलुकको सर्वतोमुखी विकास र हित गर्ने कामहरू गरेको छ कि छैन, नेपाली जनताको चाहना र भावना अनुरूपको काम गर्न सकेको छ कि छैन, त्यो त सत्तामा गएपछि देखिने कुराहरू हो नि। अब अहिले नै यो हाइपोथेटिकल कुरा गरेर त तपाईँहरू गयो भने उस्तै हुनुहुन्थ्यो भन्ने कुरा त होइन। त हामी गइसकेपछि हामीले के गर्छौँ त्यस पछाडि गरिने प्रश्न चाहिँ।
के गर्नुहुन्छ भन्नुहोस् न, के गर्नुहुन्छ? जस्तो विकास भएन भनिरहँदाखेरि जनताले महसुस हुने गरी विकास कसरी देखाउन सक्नुहुन्छ? यो पार्टीले गर्छ होला भन्ने विश्वास?
सबभन्दा ठुलो कुरो इमान्दारिता चाहिन्छ। नेतृत्वमा इमान्दारिता भएर र एउटा कर्तव्यनिष्ठ किसिमले चाहिँ नि जनतालाई आफ्नो केन्द्रबिन्दुको रूपमा राखेर अगाडि बढेर लिएर जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, जुनसुकै पार्टीले पनि गर्न सक्छ, हामी मात्रै गर्न सक्छौँ भन्ने कुरा होइन। तर त्यो कुरो अहिले हुन सकेन। र यदि हामी एउटा राष्ट्रिय प्रजातन्त्रवादी पार्टी, एउटा राष्ट्रवादी पार्टी र प्रजातान्त्रिक पार्टी पनि हो, र प्रजातन्त्रको सवालमा र राष्ट्रियताको सवालमा यसलाई केन्द्रबिन्दुमा राखेर अरू विकास निर्माणका कुराहरू एउटा मुलुकलाई समुन्नत बनाएर लिएर जाने र जनताको स्तरलाई, आर्थिक स्तर, सामाजिक, अन्य विविध किसिमको चाहिँ कुराहरूमा पनि यसलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण हो। र अन्य पार्टीहरूभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भिन्न दृष्टिकोण लिएर आएको पार्टी हो र यसको विकासका कुरा यसको बेग्लै मार्गचित्र छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राज संस्था र हिन्दू राष्ट्र कुनै पनि पार्टीहरूले यो एजेन्डा बोकेर हिँडेको छैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो लिएर हिँडेको हुनाले गर्दाखेरि अरू पार्टीभन्दा बेग्लै एजेन्डा लिएर हिँडेको छ र बेग्लै मार्गचित्र लिएर हिँडेको हुनाले गर्दा जब यो सरकारमा पुग्छ, बहुमत आउँछ, त्यो बेलामा अन्य पार्टीहरूको भन्दा हाम्रो फरक दृष्टिकोण भएको हुनाले गर्दा हामीले तदनुरूप नै हामी काम गरेर अगाडि जान्छौँ।
तपाईँहरू राजाको पक्षमा खास गरेर वकालत गर्नुहुन्छ अथवा बोल्नुहुन्छ, राज संस्था चाहिन्छ भन्ने विषयमा तपाईँहरूको बहस चलिरहन्छ, किन
हेर्नुहोस्, अब यो चाहिँ नि ठुल्ठुला जाइन्ट मुलुकहरूको बिचमा हामी अवस्थित, बडा महाराजा पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको तरुल भनेको देश, छिमेकमा उत्तरतर्फ जनवादी गणतन्त्र चीन र दक्षिणमा लोकतान्त्रिक भारतका बिचमा अवस्थित हाम्रो राष्ट्र छ। र हाम्रो अस्तित्व रक्षाका लागि, हाम्रो स्वतन्त्रता, क्षेत्रीय अखण्डता र सार्वभौमिक सत्ता जोगाइराख्नका लागि हामीले जहिले पनि हाम्रो विदेश नीति असंलग्नतामा आधारित हुनुपर्दछ र जुन हामीले अपनाउँदै पनि आइराखेका छौँ र अहिलेका दिनहरूमा चाहिँ अलिकति यो डगमगाउन लागेको स्थिति पनि छ। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो मुलुकमा यो चुनावभन्दा माथि उठेको, सबैले इज्जत गर्ने, राजनैतिक रूपमा अविवादास्पद एउटा संस्था चाहिने रहेछ। त्यो भनेको चाहिँ राज संस्था नै हो। किनभने चुनावको कुराहरूमा जब हामी जान्छौँ त्यहाँनिर लेनदेनका कुराहरू हुन्छन्। अघि यहाँले प्रश्न गर्नुभयो नि, विदेशीहरूको चाहिँ इन्फिल्ट्रेसन छ कि यहाँ तपाईँहरूको नेतृत्वमा यताउति भन्नुभयो नि, र विदेशीहरूद्वारा पनि त्यस किसिमको चाहिँ पेनिट्रेसन यहाँ हुन्छ। विश्वेश्वर प्रसाद कोइरालाले पनि यसबारेमा धेरै कुराहरू भन्नुभएको छ। त्यो कुराहरू अब समय कम भएको हुनाले अहिले व्याख्या नगरौँ। र राज संस्था चाहिँ त्यो किसिमले एउटा चुनावभन्दा माथि उठेको र सबैले मान्य हुने किसिमको एउटा संस्था यो मुलुकमा चाहिनेछ र त्यसको टड्कारो आवश्यकता त अहिले नै महसुस भइसक्यो 10-12 वर्ष
राजा चाहिन्छ भन्ने तपाईँहरूको माग हो? खास राजा चाहिन्छ कि ज्ञानेन्द्र चाहिन्छ भन्ने माग हो तपाईँहरूको?
हो। राज संस्था पहिलो कुरा हो। राज संस्था आएपछि
यदि हो भने मान्छेहरूले किन राजालाई फालेका होलान् भन्ने लाग्दैन तपाईँहरूलाई?
हेर्नुहोस्, अब यो राजा नेपाली जनताले फ्याँकेको होइन, निमित्त नेपाली जनताको त हामीले नाम त लिनै पर्यो।
कसले हो?
विदेशीहरूद्वारा उनीहरूको हित अनुरूप चाहिँ नि राज संस्थाले काम गर्दैन भनेर त्यस किसिमले चाहिँ विदेशीहरू बसी लागे। तर अब यहाँ मोहरा चाहिँ के भने जनता भनेर देखाइयो। यसको ज्वलन्त उदाहरण त अब तपाईँले दिन प्रतिदिन देखिराख्नु भएको छ नि, कुन किसिमले गइराखेको छ। राजा त गइसकेपछि मात्रै जनताले थाहा पाए, जनतालाई त राजा गइसकेपछि बोधार्थ पुगे जस्तो मात्रै भयो। यदि नेपाली जनताले नै राज संस्थालाई फ्याँकेको भएदेखि अहिले जो आवश्यकता चाहिँ मुलुकले र जनताले गरिराखेका थिए नि, त्यो आवश्यकतै महसुस गर्ने थिएन।
सम्भावना छ त फेरि राज संस्था फर्किने अथवा राजा फर्किने?
Politics is the game of possibility. राजनीति भनेको सम्भावनाको खेल हो। किन छैन सम्भावना? संसारमा धेरै राष्ट्रहरूमा चाहिँ राजा गए फर्केर पनि त आएका छन् नि, त्यो त नजिर छ तपाईँको। आज बेलायतकै चाहिँ उदाहरण लिनुहोस्, एकचोटि त राजालाई त त्यहाँबाट के अरे हिँडाएकै हो नि, फेरि पुनरावृत्ति भएर आए। त्यस्तै किसिमले क्याम्बोडियामा राजकुमार नरोत्तम सिहानोक जो 72को दशकतिर एक्जाइलमा चाहिँ चाइनामा बसे 18 वर्षसम्म, त्यहाँका जनताले चाहिँ महसुस गरे अब राजा नभइकन हाम्रो मुलुकै रहँदैन भने, र राष्ट्रियताको प्रतीकको रूपमा राजा रहन्छ भनेर अहिले वर्तमान प्रधानमन्त्री हुनसेनहरू जो कम्युनिस्ट हुन् उनीहरूले नै ल्याएर राखे नि त राजकुमार नरोत्तम सिहानोकलाई, र अहिले उनको छोरा छ त्यहाँ राजा, त्यहाँ पनि लिएर आए। स्पेनको राजाको कुरा गर्नुहोस्, स्पेनमा नि त्यही हो, जुन बेलामा राजा फ्याँके त्यहाँको युवराज धीरा त 3 महिना काठमाडौँमा आएर बसेको छ, स्पेनको भयो। अफगानिस्तानमा मोहम्मद जाहिर शाहलाई पनि त्यहाँबाट चाहिँ ओभरथ्रो गरे, आफ्नै ज्वाइँ मोहम्मद दाउद खान भन्ने थियो, रसियनहरूको चाहिँ उक्साहटमा र रसियनहरूको चाहिँ ब्याकिङमा त्यहाँको राजालाई फ्याँके। पछि जब एउटा युद्धको विभीषिकामा के अरे अफगानिस्तान परिसकेपछि त्यहाँका जनताहरूले फेरि त्यहाँको राजालाई अस्ट्रिया अथवा इटली कहाँ बसेका राजालाई फर्काउनलाई गए, उनले मानेन, म मेरो मुलुक एकचोटि हेर्न चाहिँ आउँछु भनेर त्यो बुढो भइसकेको मोहम्मद जाहिर शाह भन्ने राजा आएर एकचोटि घुम्यो अरे, अनि गए म अब बस्दिनँ भनेर माने। भन्नाले राजाहरू गएका उदाहरणहरू पनि छन्, राजाहरू आएका उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले मुलुकको जुन जर्जर अवस्था छ, राष्ट्रिय अस्तित्व नै समाप्त पार्ने दृष्टि हिसाब किताबले जुन किसिमले अगाडि आज देशी र विदेशी शक्तिहरूद्वारा यो मुलुकलाई चाहिँ एउटा फेल स्टेटको रूपमा पुर्याउने जुन अवस्था आज मुलुकमा आइराखेको छ, त्यसले गर्दाखेरि पनि अब राजा आउने कुरा भनेको टड्कारो सम्भावना देखिराखेका छौँ। र नेपाली जनताको अहिलेको चाहिँ सबै तपाईँले स्टडी गर्नुभयो भनेदेखि बरु राजा भए नै ठिक हुन्थ्यो, यी चाहिँ गाउँसम्म यी छोटे राजा हजारौँ राजा पाल्नुभन्दा बरु एउटा राजै ठिक रहेछ भन्ने त तपाईँ जहाँ यत्रतत्र जहाँ पनि सुन्न सक्नुहुन्छ।
हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि तपाईँहरूको विशेष जोड माग यो जहिले पनि भनिरहनुहुन्छ।
हो त, होइन, नेपाल हाम्रो भनाइ के हो भने नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नाममा अन्य धर्महरूलाई चाहिँ हामी अपमान गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र चाहन्छ। धार्मिक स्वतन्त्रता सबै र राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण अन्य धर्महरूलाई चाहिँ विरोध गरेर अन्य धर्महरूको अपमान गरेर हिन्दू मात्रै हुनुपर्छ भन्ने त्यो दृष्टिकोण होइन। सबै धर्महरूको सम्मान हुनुपर्दछ, धार्मिक स्वतन्त्रता हुनुपर्छ, तर पहिचानको रूपमा मात्रै हिन्दू राष्ट्र रहनुपर्दछ। संसारको करिब 1 अरबभन्दा बढी जनसङ्ख्या हिन्दूहरू छन्, त्यसमा पनि नेपालमा 82-83%, 82 समथिङ पोइन्ट कति छ हिन्दू छन् र प्रकृतिको पूजकहरू भए, जैन धर्म भयो, बुद्ध मार्गीहरू बुद्ध धर्म, यी सबै मिलाएर चाहिँ नि किराँत धर्महरू सबै मिलाउँदाखेरि 94% ओमकार परिवार भएको यो मुलुकमा कुनै जनताको ओपिनियनै नलिकन जबरजस्त रूपमा विदेशीहरूको क्रिस्चियन पश्चिमाहरूको चाहिँ उक्साहटमा उनीहरूबाट चाहिँ एउटा स्वार्थपूर्ति गरेर विदेशीहरूद्वारा पश्चिमाहरूद्वारा एउटा चाहिँ स्वार्थ साधनको एउटा गोटी जस्तो बनेर जुन किसिमले हिन्दू राष्ट्रलाई समाप्त पार्ने काम गरियो, यसले गर्दाखेरि नेपालको अस्तित्वमै चाहिँ अहिले सङ्कट आइराखेको छ। त्यस कारणले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सनातन हिन्दू राष्ट्र चाहिँ घोषणा गर्नुपर्दछ, यो हुनुपर्दछ भन्ने आफ्नो पार्टीको सिद्धान्त भन्नुहोस् अथवा चाहिँ एउटा दर्शन, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने राखेर अगाडि बढिराखेको छ।
विपक्षी भएर बोलिरहँदाखेरि कमजोरीहरू भन्नु त स्वाभाविक नै हो, यो कमजोरी छ, ऊ कमजोरी छ। अहिलेको सरकारले गरेका राम्रा कामहरूलाई भन्न सक्नुहुन्छ के?
होइन, अहिलेका सरकारले सबभन्दा राम्रो काम चाहिँ के गरेको छ भने सबभन्दा उसले म सबै राम्रा कामहरू गर्छु भनेर जो आश्वासन दिइराखेको छ त्यो चाहिँ उसको सकारात्मक काम हो।
त्यसलाई योजना भन्ने कि सपना भन्ने?
होइन, सपना बाँडेको छ, म सबै राम्रो काम गर्छु, भ्रष्टाचारलाई गर्छु भन्ने कुरा चाहिँ बहुत राम्रो गरेको छ सबै, त्यो राम्रै हो कुराकानी, त्यो नराम्रो कुरा होइन। तर कार्यान्वयन पक्षमा गएर हेर्नुहुन्छ भने केही पनि भइराखेको छैन। र कार्यान्वयन पक्षमा गएर चाहिँ यदि सबै जनतालाई चित्तबुद्धो किसिमले गर्ने हो भने त अरू पार्टीहरूले त के प्रश्न चाहिँ तेर्स्याउने ठाउँै रहँदैन नि। आज म किन यति बोलिराखेको छु, अर्को पार्टीको मान्छे किन बोलिराखेको छ भन्दा त सत्ताधारीहरूले जो सरकारमा बसेको नेपाल कम्युनिस्ट पार्टीको सरकार छ उसले राम्रो काम गर्यो भने त सबै मुख बुझो लागिहाल्छ नि, तर त्यो गरिराखेका छैनन्। भ्रष्टाचार, अनाचार, दुराचार, बलात्कार, अब यी सबै तपाईँहरू मिडियाका साथीहरूलाई सबै थाहा भएकै कुरा हो। र जुन किसिमले भइराखेको छ, एउटा सामाजिक सद्भाव भड्किएर गइराखेको छ, सांस्कृतिक क्षेत्रमा हेर्नु भने अतिक्रमण भएर गइराखेको छ, समाजमा एउटा आन्दोलित भएर गइराखेको छ, आर्थिक अवस्था हेर्नुहुन्छ भनेदेखि त्यसरी नै जर्जर भएर गइराखेको छ। त यी सबै भ्रष्टाचारका कुरा हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ प्रधानमन्त्री क्वार्टरसम्मका चाहिँ जग्गा चाहिँ माफियाहरूले खाइसके। अब धेरै उदाहरणहरू, वाइट बडीका कुरा, एनसेल प्रकरणका कुराहरू, करछली प्रकरण भन्नाले यी सबै कुराहरूलाई हात हालेर यदि सरकारले चाहिँ कडा कारवाही गरेर लिएर आयो भने कसले साथ दिँदैन, सबैले दिन्छ नि। तर
यो त पहिला पनि भएको थियो, तर अहिलेको सरकारले पत्ता लगाए छोप्यो भन्ने कुरा छ नि त।
होइन, त्यो त के भनेदेखि त्यो आफ्नो कमजोरी लुकाउने कुरा। पहिलेका सरकारले यस्तो गरेको थियो भने म पनि यही गर्छु भनेर आउने हो त, त्यो त होइन नि। पहिलेको सरकारले कमी कमजोरी थियो भने त हामी यो ठिक गर्छौँ मात्रै पो जाने त। हिजोकोदेखिकै त्यो थियो अनि मैले के गर्नु त भनेर, त्यो त नामर्द सरकारले भन्ने कुरा हो, असक्षम सरकारले भन्ने कुरा हो। हिजोदेखिको त्यो भने को को पाता फर्काएर ल्याउनु पऱ्यो नि त अगाडि। मेरो भनाइ त अझ के छ भन्नु होला भनेदेखि 2047 साल पछाडिका यदि चाहिन्छ भने पञ्चायतका बेलाका पनि प्रधानमन्त्रीहरू सबलाई ल्याएर चाहिँ तपाईँले चाहिँ इन्क्वायरीमा राख्नु पर्दछ, यहाँको भ्रष्टाचारको चाहिँ निर्मूल पार्ने हो भने त्यस बेलादेखिको ल्याएर गरौँ न। त्यहाँबाट त सबै त्यो त्यसरी गऱ्यो भनेदेखि त नेपाली जनता त्यसै खुसी भइहाल्छ नि। त्यसले गर्दाखेरि यो मुलुक एउटा विघटनको सङ्घारमा पुर्याउने प्रमुख तत्त्व भनेको नै भ्रष्टाचार भइराखेको छ। र यसतर्फमा यदि यो सरकारले हात हालेन भने मलाई लाग्दछ निकट भविष्यमा नै यहाँ एउटा तपाईँको चाहिँ नि उथल पुथल हुने स्थिति म देखिराखेको छु। केही न केही हुन्छ।
जस्तो भ्रष्टाचार निर्मूल पार्नका लागि नेपालका लागि नेपाली अभियान भन्दै ज्ञानेन्द्र शाही हिँडिरहनु भएको छ, यो चाहिँ कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँ अगाडि बढेर हिँड्नु भएको छ भ्रष्टाचार अन्त्य गर्ने कुरामा। ज्ञानेन्द्र शाही मात्रै होइन, अन्य विभिन्न शाही कतिवटा शाही आउँछन्, त्यस्तो कुरा गर्यो त्यो त राम्रै कुरा हो नि। किन भ्रष्टाचारको अन्त्य हुनुपर्दछ, फटाहरूलाई कारवाही हुनुपर्दछ, मुलुकले एउटा चाहिँ समुन्नत बाटोमा लाग्नुपर्दछ, देशको आर्थिक विकास हुनुपर्दछ, समाज रूपान्तरण हुनुपर्दछ भनेर कोही मान्छे हिँड्छ भने ज्ञानेन्द्र शाही मात्रै होइन, जुनसुकै शाही अगाडि बढ्दाखेरि पनि त्यसलाई स्वागतयोग्य कदम नै भन्नुपर्दछ।
ज्ञानेन्द्र शाहीले गरेका कामहरू सबै स्वागतयोग्य छन्?
अब त्यो त माइन्युटली मैले भित्रसम्म हेरेको छुइनँ, मलाई थाहा छैन त्यो कुराहरू त होइन। त्यो अब त्यो भित्र के छ कसो छ, तर म यसो युट्युबहरूमा उनका कुराहरू हेर्छु, यताउति हेर्दाखेरि जो भ्रष्टाचार निर्मूल हुनुपर्दछ यताउति, यी त कुरा ठिकै कुराहरू छन् नि।
जस्तो उनले भ्रष्टाचार निर्मूल पार्नको लागि भ्रष्टाचार निर्मूल पार्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ भन्दै हिँड्ने, तर चितवनमा उहाँलाई देख्नुभयो पिटिरहेको अवस्थामा अहिलेसम्म उहाँलाई पिट्ने मान्छे पत्ता लगाउन किन सकेन यो सरकारले?
होइन। अब कसरी पत्ता लाग्छ त? जसले संरक्षण गरेका छ उनलाई पिट्ने मान्छेको संरक्षण नै सरकारी तहबाट भएपछि त त्यो पत्ता लाग्ने कुरा भएन। र उनीमाथि जुन चितवनमा चाहिँ आक्रमण भयो, यो खुलेआम गुन्डागिर्दी हो। यदि ज्ञानेन्द्र शाहीले गलत कुराहरू गरेको थियो चितवनमा भने ऊमाथि चाहिँ नि कारबाही हुनुपर्दथ्यो, तर कानुनलाई हातमा लिएर उनीमाथि जो गुन्डा चाहिँ लगाइयो, अरिगाल लगाइयो भन्छन् नि, अहिले अरिगाल भन्ने शब्द आएको छ। के सरकारी तहबाटै गुन्डागिर्दीमा उत्रिने यो दुनियाँमा काहीँ छ? यो गुन्डाहरूलाई तह लाउनु पर्ने ठाउँमा आफैले ब्याकिङ गरेर चाहिँ गुन्डा लगाउँछ कुनै एउटा व्यक्ति, किनभने संविधान प्रदत्त मौलिक हक र अधिकारको उपभोग गर्दै ज्ञानेन्द्र शाहीले त्यहाँ भाषण गरेका छ। तलमाथि गऱ्यो, मानहानि कसैको गर्यो, केही गर्यो भने त उसलाई त कारवाही पो हुनुपर्दछ त, मरडासन्न पारेर। त्यसो भए त यहाँ त के भने जसको बल छ बल भए मान्छेले दुब्लो मान्छेलाई चाहिँ जहाँ पनि निर्बललाई पिट्दै हिँड्ने भयो नि, अराजक मुलुक भएन। त्यसले गर्दा जुन यो हरकत त्यहाँ चितवनमा भयो यो सरासर गलत हरकत छ र यसले भोलि यो चाहिँ एउटा यसै किसिमको चाहिँ एउटा नजिरको रूपमा अगाडि बढ्दै गयो भने यसले राम्रो गर्दैन।
जस्तो ज्ञानेन्द्र शाहीले कुटाइ खाइरहँदा अन्य पार्टीका व्यक्तिहरू जस्तै तपाईँ जस्ता नेताहरू किन बोल्न नसकेको?
होइन, बोल्ने भनेर ज्ञानेन्द्र शाहीले कुटाइ खायो भनेर जुलुस लाएर त अब पार्टीका मान्छे हिँडेनन्, त्यो हिँड्ने कुरा पनि भएन। तर जस्तो
होइन, जस्तो एउटा राम्रो अभियान चलाएर हिँडेको मान्छेले कुटाइ खाँदा तपाईँ जस्ता एउटा बौद्धिक मान्छेहरू नेताहरूले त आवाज उठाउनु पर्ने हो नि।
होइन उठ्यो त आवाज उठ्यो विभिन्न प्लेटफर्मबाट, विभिन्न मञ्चहरूबाट यो गलत काम भयो, ज्ञानेन्द्र शाहीमाथि कानुनलाई हातमा लिएर चाहिँ गरिएको काम हो यो भन्ने किसिमले त त्यो त भयो नि। सबै पार्टीहरूबाट भनौँ अब मानवाधिकारवादी चाहिँ कहाँ थिए त्यो चाहिँ मैले थाहा पाइनँ र सबै मञ्चहरूबाट विरोध भए। अब त्यो चाहिँ विरोधको स्वर धीमा भयो होला, कमजोर भयो होला, त्यो बेग्लै कुरा हो। तर के भनेदेखि संविधानद्वारा प्रदत्त मौलिक हक र अधिकारको प्रयोग गर्दै उसले एउटा वाक स्वतन्त्रताको उपभोग गर्दै जुन किसिमले उसले त्यो कार्यक्रम गर्यो, त्यो ठाउँमा तपाईँको चाहिँ गुन्डा लगाएर चाहिँ पिटाउने काम जुन सरकारी स्तरबाट भयो यो ज्यादै निन्दनीय कुराहरू हो। त्यस किसिमको चाहिँ हरकत हुँदै गयो भने र त्यसले भोलि व्यापकता लिँदै गयो भने मुलुक अराजक बाटोतिर पनि जान सक्छ, त्यो हुनु हुँदैन भन्ने मेरो भनाइ हो।
जस्तो अन्य पार्टीका नेताहरूले ज्ञानेन्द्र शाहीले गरेको काम राम्रो हो भनेर आवाज उठाउन नसक्नु भनेको यो ज्ञानेन्द्र शाहीले राम्रो काम गरिरहेको छैन, पछि हामी सत्तामा गयौँ भने हाम्रो पनि विरोध गर्छ भनेर बोल्न नसक्नुको कारण हो कि जस्तो लाग्छ।
होइन, त्यो होइन, किनभने पार्टीका नेताहरूले आफ्नो मञ्चबाट भने यो हुन नपर्ने कुराहरू भयो ज्ञानेन्द्र शाहीमाथि भनेर त त्यो त आफ्नो मञ्चबाट आफ्नो प्लेटफर्मबाट सबै बोलिराखेका छन्। तर के भने ज्ञानेन्द्र शाहीका पछाडि पछाडि उसलाई नेता मानेर चाहिँ जिन्दाबाद र मुर्दाबाद त पार्टी लहरे हिँड्दैनन् नि। उनीहरू त के भने एउटा चाहिँ अभियन्ता, के अभियन्ता भन्छ उनीहरूको के सम्बन्धी छ नि, त्यो नाम पनि छ नि, नेपाली भन्ने हो।
नेपालका लागि नेपाली
नेपालका लागि नेपालीका अभियन्ता चाहिँ हिँडे कि हिँडेनन् त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। तिनै हिँडेनन् भनेदेखि चाहिँ अब भन्नु केही छैन। तर हामी जस्तो पार्टीका मान्छेहरूले यो गलत कुराहरू भयो, उसले यदि गलत गरेको थियो भने उसलाई कानुन सम्मत ढङ्गबाट चाहिँ नै उसलाई कारबाही हुनुपर्दथ्यो। मरणासन्न पारेर चाहिँ त्यो कुट्ने काम चाहिँ यो गलत हो भन्ने कुरा त सबै क्षेत्रबाट आइराखेकै छ, भनिराखेकै छ।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
खास गरी मुलुक अत्यन्त नाजुक अवस्थामा छ, एउटा फेल स्टेटको रूपमा जान लागेको छ। भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, यी विभिन्न दिन प्रतिदिन एक एकवटा नयाँ घटनाहरू मुलुकमा घटिराखेका छन्। यसले गर्दाखेरि मुलुक कमजोर अवस्थामा छ, नेपाली जनताहरू कमजोर हुँदै गइराखेको यो परिस्थिति र देशमा एउटा आर्थिक समृद्धि र विकासका जतिसुकै नाराहरू लगाए पनि आर्थिक समृद्धि पनि हुन नसकेको, हाम्रो चाहिँ ग्रोथ रेट चाहिँ कति 17% पुगिसकेको, अहिले झरेर 5%मा आयो। हाम्रो भुक्तान सन्तुलनको अवस्था अत्यन्त नाजुक छ, 16 खरब हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टमा चाहिँ डिफिसिएट छ। त यस्ता किसिमका जुन मुलुक अगाडि बढ्यो कि पछाडि भन्ने परिसूचकहरू छन् नि, परिसूचकहरू चाहिँ एकदम कमजोर भएको अवस्था भएको हुनाले गर्दाखेरि हामीले बहुत इमान्दारिताका साथ एउटा चाहिँ राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, क्षेत्रीय अखण्डता र सार्वभौमिकता नै हामीले बचाउनु पर्ने पहिलो चाहिँ अवस्था आज आइराखेको छ। त्यस कारणले गर्दाखेरि मुलुक कमजोर छ, बाह्य क्षेत्र र भित्री आन्तरिक राजनीति पनि हाम्रो कमजोर भइराखेको हुनाले र आन्तरिक राजनीतिको प्रतिबिम्ब नै विदेशी के अरे विदेश नीति भएको हुनाले गर्दाखेरि हामीले हामीलाई सम्हालेर राष्ट्रिय एकतालाई चाहिँ अरू मजबुत बनाउँदै अगाडि जानुपर्छ र एउटा चाहिँ सर्वसम्मत ढङ्गबाट सबै राजनैतिक व्यक्ति, पार्टी र संस्थाहरू चाहिँ एकीकृत रूपमा अगाडि बढाएर जानुपर्छ। किनभने एउटा सङ्कटको घडीमा मुलुक गुज्रिरहेको हुनाले गर्दाखेरि संयमताका साथ हाम्रा राष्ट्रवासी चाहिँ देशवासी दाजुभाइ दिदीबहिनीहरूले हामीले मुलुकलाई के योगदान पुर्याउन सक्दछौँ त्यसतर्फ सबैले चाहिँ दत्तचित्त भएर लाग्नुपर्दछ भन्ने म यो चाहिँ नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु।
हुन्छ, समय र कुराकानीका लागि तपाईँलाई धेरै धन्यवाद छ।
तपाईँको लोकप्रिय अनलाइन टेलिभिजन मार्फत मेरा आफ्ना भावनाहरू जनताका बीचमा मुखरित गर्ने जुन मलाई मौका दिनुभयो, यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।